ल हामी चाहिँ कागेश्वरी महादेव, यो कागेश्वरी मनोहरा वडा नम्बर 1 मा रहेको छ। कागेश्वरी मनोहराको शिर नै भनौँ यसलाई होइन। त्यहाँ आइरहेका छौँ, जसको नामाङ्करण नै यहीँबाट हुँदै गयो। कागेश्वरी र मनोहरा नदी मिलेर कागेश्वरी मनोहरा भएको छ। ल यहाँ पहिला अलिकति पहिला सुरुमा भनौँ स्थानीय सरकार हुनुभन्दा अगाडि चाहिँ खासै भगवान् मात्र हुनुहुन्थ्यो होइन, अलि शान्त थियो आफ्नो ठाउँमा होला, तर खासै यस्तो पूर्वाधार विकासहरू चाहिँ थिएनन् है। अब हामीले हेर्दै जाँदा चाहिँ यहाँ धेरै राम्रो उपलब्धि विकास र एक प्रकारको होइन, ल हेर्न सक्नुहुन्छ। ल तपाईँहरू जो कहीँबाट हुनुहुन्छ कागेश्वरी महादेवको दर्शन गर्न अब यो श्रावणी सोमबारमा आउन खोज्दै हुनुहुन्छ भने आउन सक्नुहुन्छ है। माथि कागेश्वरी महादेव काग भएको, कागले ल्याएर दुध चढाउने ठाउँ के रहेछ भन्दाखेरि यहाँ चाहिँ महादेव हुनुहुँदो रहेछ होइन, त्यो अनुसारको ठाउँ हो कागेश्वरी महादेव। त्यही कारणले कागले पत्ता लगाउनु भएको। जय गणेश, जय भगवान्। नेपालीहरूले पूजा धेरै राम्रोसँग गर्नुहुन्छ है, भए जति सबै चिजले। हल्का हल्का सा
निकै भनेर
ल झर्ना माथि ककारबाट आएको छ झर्ना होइन, त्यो माथि चाहिँ हो, त्यो त्यहाँ माथि मन्दिरको मेन मुख्य मन्दिर। अब यता
यहाँ चाहिँ देवीको आउनु होइन।
होला जय। यताबाट चाहिँ सुन्दर जल निस्किने बाटो यो चाहिँ कागेश्वरी महादेवको पुरानो पुरानो प्रतिमा मूर्तिहरू जुन छ यहीँ। ल मुख्य मन्दिर देखाउँदैछु। ओम जय भगवान, जय परमेश्वर, जय कागेश्वर महादेव। हे गुरु नारायण। ल हाम्रो अहिले चाहिँ नयाँ नवनिर्मित कागेश्वरी महादेव यो साउनमा चाहिँ स्पेसल्ली आउनु होला। ल हेर्नुहोस् झर्ना यो हो, यो चाहिँ लिच्छवीकालीन र मानदेवको पालाको त्यो बेलादेखिको शिला छ, लेख छ भन्ने छ होइन। अवस्था जुन चाँगु नारायण बनेका छन् त्यो बेलादेखिका शिलाहरू हुनुहुन्छ। यसलाई चाहिँ अलिकति व्यवस्थित गर्नु जरुरी छ। ल।